सन्नी लियोनीले खेल्दैछिन् नेपाली फिल्म। हजुर, चर्चित बलिउड नायिका सन्नी लियोनीले अब खेल्ने भएकी छन् नेपाली फिल्म। बलिउडमा तहल्का मचाएपछि अब सन्नी लियोनी प्रवेश गर्दैछिन् नेपाली फिल्ममा। पोर्न स्टारबाट बलिउड नायिकाको छवि बनाएकी सन्नी लियोनी अब नेपाली चलचित्र खेल्ने भएकी छन्, यो कुराको पुष्टि भएको छ। बलिउडसँगै उनले भारतका क्षेत्रीय फिल्महरूमा पनि काम गरेकी छन्। तमिल, तेलुगु लगायतका अन्य रिजनल फिल्महरूमा पनि उनले काम गरेकी छन्। अब उनको यात्रा नेपाली चलचित्र क्षेत्रतर्फ लम्किँदैछ। सम्राट थापाले निर्देशन गर्न लागेको फिल्म पासवर्डमा सन्नीलाई अनुबन्धित गरिएको छ। यो फिल्ममा सन्नी लियोनीले नेपालका ह्यान्डसम भिलेनको उपनामले चिनिएका अनुप विक्रम शाहीसँग रोमान्स गर्नेछन्। बलिउडमा छोटो समयमा नै आफ्नो नाम स्थापित गर्न सफल सन्नी लियोनीले यो फिल्मका लागि कति पारिश्रमिक लिइन् त तपाईलाई यो चासोको विषय बन्न सक्छ। स्रोतका अनुसार सन्नी लियोनीले नेपाली फिल्म पासवर्डका लागि 1.5 करोड रुपैयाँ लिएकी छन्। चलचित्र पासवर्डको सम्पूर्ण सुटिङ बेलायतको लन्डनमा हुने बताइएको छ। चलचित्रमा खेल्न सन्नी लियोनी लन्डन जाँदैछन्। चलचित्रलाई विक्रम जोशीले निर्माण गर्न लागेका छन्। अमित बस्नेत र हिरल जोशीको समेत लगानी रहने चलचित्र पासवर्डमा सन्नी लियोनी र अनुप विक्रम शाहीको साथमा छोलठिम गुरुङ, बुद्धि तामाङ, विक्रान्त बस्नेत, रविन्द्र झा, प्रवीण खतिवडा, लिसा सुनार, परी राणा लगायतका कलाकारको पनि अभिनय रहनेछ। बलिउडमा आफ्नो रूप र अभिनय र विशेष गरी आइटम सङमा जमेकी सन्नी लियोनीको नेपाली फिल्मी यात्रा कस्तो हुन्छ त त्यो भने हेर्न बाँकी नै छ। तर नेपालमा रहेका सन्नी लियोनीका फ्यानलाई भने यो खुसीको खबर हुन सक्छ कि अब उनले गर्दैछन् नेपाली भाषाको फिल्म, त्यो पनि नेपाली कलाकारसँग। फिल्मको नाम रहेको छ पासवर्ड। चलचित्र टिमलाई सफलताको शुभकामना। यस्तै यस्तै एक्सक्लुसिभ भिडियोहरूको लागि सब्सक्राइब गर्नुहोला मिडिया एनपी टिभी।